दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। कैलालीको टिकापुर घटनाले जुन रूप धारण गर्यो त्यो सर्वत्र त्यसको विरोध भइरहेको छ। जसले जे घटना गराए पनि नेपाली नागरिकको अनाहकमा ज्यान गएको छ। प्रदर्शनकारीको तर्फबाट पनि र सुरक्षा अङ्गका अधिकारीहरूको पनि त्यहाँ मृत्युवरण भएको छ र सँगसँगै एकजना 2 वर्षीय बालकको पनि मृत्यु भएको घटना आइरहेको छ। सङ्घीयताको सीमाङ्कनमा जे जसरी सीमाङ्कन गरियो र त्यो हाम्रो लागि चित्तबुद्धो छैन भनेर थरुवट आन्दोलन चर्किरहेको छ र आफ्नो मागमा यी यस्ता हरकतहरू गरिरहने हो अथवा त्यसलाई सहमति र वार्ता मार्फत निकास निकाल्ने हो। आज हामीसँग हुनुहुन्छ थरुहट संयुक्त थारुवान संयुक्त सङ्घर्ष समितिका संयोजक धनीराम चौधरी। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जस्तो कैलाली टिकापुरको हिजोको घटना जे जसरी भयो र त्यस्तै एउटा मानवीय क्षति बेहोर्नु पर्यो, त्यहाँ सुरक्षा अङ्गका अधिकारीहरू पनि मारिएका छन्, आन्दोलनकारीका तर्फबाट सर्वसाधारण पनि मारिएका छन् र एउटा निर्दोष बालकको पनि त्यहाँ मृत्यु भएको छ। यो घटना तपाईँले हेर्दाखेरि यो थारूहरूको बहादुरी भन्नुहुन्छ अथवा तपाईँलाई दुःख लाग्छ?
म यो घटनालाई इतिहासमा यो मैले कालो घटनाको रूपमा मैले लिएको छु। यो यस्तो घटना घट्नु हुँदैन थियो र यो दुःखद घटना हो र यो सुनियोजित ढङ्गबाट घटाइएको घटना हो र योभन्दा अगाडि पनि ठाउँ ठाउँमा जुन एउटा शान्तिपूर्ण आन्दोलनमा उत्रिएका आफ्नो हक अधिकार माग मुद्दालाई लिएर सम्पूर्ण थारू समुदाय विशुद्ध एउटा चाहिँ थारू थरुहटका थारूले आफ्नो माग मुद्दा लिएर उठेको अवस्थामा बिचबिचमा चाहिने यस्तो घुसपैठ हुने सङ्केत हामीले पाइराखेका थियौँ र हामीले सचेत हुनुपर्छ भनेर हामीले निर्देशन पनि दिइराखेका थियौँ।
हजुर।
अन्ततः गएर चाहिँ त्यो टिकापुरको चाहिने त्यो घटनाले हामीलाई चाहिँ आश्चर्यचकित बनायो।
हजुर।
हामी अहिले एकदम सचेत रूपमा हामी चाहिँ सचेत भएर बसेका छौँ कि यस्तो बेलामा चाहिँ घुसपैठ हुन्छ नै। विगतका चाहिँ इतिहासमा भन्ने भने पनि हरेक खालको चाहिँ आन्दोलनमा घुसपैठ भएको चाहिँ इतिहासले चाहिँ नै प्रमाणित गरेको छ।
होइन, यो त एउटा सबैले आन्दोलनको क्रममा एकले अर्कोलाई लाउने आरोप जस्तै देखिएको छ। घुसपैठ भनेर जुन तपाईँहरूले त्यहाँ आन्दोलन गर्नुभएको छ, त्यो आन्दोलनमा घुसपैठ चाहिँ कहाँबाट हुँदो रहेछ? माथिबाट आउँछ अथवा तलबाट आउँछ अथवा यो एकैचोटि प्रकट हुने हो? त्यो देखिँदो रहेछ घुसपैठ चाहिँ?
एकैचोटि प्रकट त हुँदैनन्, तर चाहिँ एउटा चाहिँ अवसरको फाइदा लिएर चाहिँ घुसपैठ हुने हो र घुसपैठहरूको चाहिँ निधारमा नाम त लेखेको हुँदैन, तर पनि चाहिँ त्यो घुसपैठ चाहिँ नै हुन्छ र घुसपैठ चाहिँ भएकै हो।
होइन, निधारमा नाम नलेखिएको कुरा त तपाईँले बताउनु भयो, तर त्यही कारणले गर्दाखेरि सजिलो भयो, घुसपैठ चाहिँ आफैले गर्नुभयो।
घुसपैठ आफैले त गर्ने कुरै भएन। हाम्रो थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिले त पटक पटक विगतमा पनि हामीले आन्दोलनको घोषणा गर्दाखेरि पनि हाम्रो आन्दोलन शान्तिपूर्ण रहनेछ, लोकतान्त्रिक आन्दोलन हो, यो अहिंसात्मक आन्दोलन हो र हामीले हिजो पनि शान्तिपूर्ण आन्दोलनमै विश्वास गऱ्यौँ, त्यो इतिहास साक्षी छ।
तर हिजोको घटना चाहिँ शान्तिपूर्ण भएन।
न हिजोको घटना हामीले घटाएको पनि होइन, त्यो त
होइन, घटना जसले घटाए पनि त्यो बाहुल्यता क्षेत्रमा तपाईँहरूको प्रदर्शनकारीको उपस्थिति जुन छ त्यसमा तपाईँहरू हाम्रो सङ्ख्यालाई लिएर तपाईँहरू गर्व त गर्नुहुन्छ होइन, तर सँगसँगै शान्तिपूर्ण भनेको चाहिँ यो पन्छिने बाटो भयो क्या।
होइन,
शान्तिपूर्ण भनेको जुन हात हातमा चाहिँ हतियार बोक्ने, भाला लिने, भाटा लिने, अब सञ्चार माध्यममा आएका कुरा गृहमन्त्रीले पनि संसदमा हिजो भन्नुभयो, जुन घरेलु हतियारहरू प्रयोग गर्ने भनेको त्यो चाहिँ शान्तिपूर्ण हुन्छ
त्यो शान्तिपूर्ण होइन।
कि त्यो चाहिँ ती लिनेहरू चाहिँ घुसपैठमा आएका हुन्?
संविधान सभाले आफ्ना यस त्यो घुसपैठकै काम हो, त्यो सबै घुसपैठकै काम हो। मैले विगतमा पनि चाहिँ अनुरोध गर्दै आएको छु राज्यसँग, प्रहरी प्रशासनसँग कि यो सामाजिक सद्भाव भड्काउने किसिमको यो आन्दोलनकारीको प्रतिकारको रूपमा विभिन्न किसिमको चाहिँ सद्भाव र्यालीहरू पनि निकाल्ने काम गरियो। जस्तै भैरवामा घटना घट्यो रूपन्देहीको, सद्भाव र्यालीको नाममा चाहिँ एकजनाको घरमा चाहिँ त्यहाँ आक्रमण गरे। देवी प्रसाद चौधरीज्यूको घरमा धेरै आक्रमण भयो, ठुलो चाहिँ भनौँ न घर तोडफोड गरियो। त्यस्तै विभिन्न जिल्लामा पनि यस्ता घटनाहरू घट्दै आएका छन् र मैले भन्दै आएको छु।
चौधरीजी, तपाईँलाई मैले यहीँ बिचैमा रोकेँ। सामाजिक सद्भाव खलबल्याउने जस्तो शान्तिपूर्ण आन्दोलन हामी गरिरहेका छौँ भनेर तपाईँले भनिरहँदाखेरि थरुहटकै एकजना सभासद माननीयले संविधान सभाको बैठकमा के भन्नुभएको छ, तपाईँलाई म एकैछिन त्यो भिडियो क्लिप्स देखाउँछु र त्यस पछाडि त्यसले पनि काम गरेको हुनसक्छ अथवा नहुन सक्छ, त्यो हामी एकैछिन त्यो भिडियो क्लिप्स हेरौँ।
र याद गर्नुहोस्, यहाँका शासकहरू यदि कैलाली र कञ्चनपुर ल त्यसपछि गएर चितवन नवलपरासीदेखि र सुनसरी मोरङ झापा उदयपुरका यी भूगोलहरूमा तपाईहरूले सोच्न सक्नु हुँदैन भनेपछि अब थारूहरू मुखमा दही जमाएर हातमा हतकडी लगाएर बस्नेवाला छैन। अब थारूहरू यो देशका आफ्नो अधिकार र पहिचानको लागि अब भाला र त्यसपछि गएर त्यसपछि भाठा उठाउनको लागि पनि तयार छ भन्ने कुरा पनि आज म यहाँ अवगत गराउन चाहन्छु।
त्यो आक्रोश
मैले बुझेँ तपाईँको थरुहटकै एकजना रुक्मिणी चौधरी हुनुहुन्छ, उहाँ जुन माननीय पनि हुनुहुन्छ र थरुहटको आन्दोलनमा उहाँको भूमिका त्यो एउटा बेग्लै पहिचान छ, त्यो हामी त्यसलाई मान्छौँ। तर त्यो संविधान सभा भनेको संविधान निर्माण गर्ने ठाउँ हो र त्यो संविधान सभाबाट चाहिँ हामीले संविधान निर्माण गर्ने क्रममा ती त्यस्ता अभिव्यक्तिहरू आउँछन् र त्यो अभिव्यक्तिको प्रभाव त्यहाँ पर्न सक्छ भन्ने ख्याल गर्नुपर्छ कि पर्दैन?
उहाँले मलाई भन्नुभएको थियो, म आज यस्तो खालको अभिव्यक्ति दिएँ, मलाई एकदम स्पष्ट शब्दमा भन्नुभएको थियो। जुन दिन उहाँले त्यो अभिव्यक्ति दिनुभयो, उहाँले मलाई आएर भन्नुभयो कि मैले आज यस्तो अध्यक्षज्यू, मैले यस्तो अभिव्यक्ति मैले दिएँ भनेर मलाई चाहिँ भन्नुभएको हो। मैले भने यो चाहिँ यस्तो अभिव्यक्ति दिनु हुँदैन थियो।
ए भनेपछि पहिला चाहिँ गल्ती हुन्छ भने जाना जान चाहिँ गल्ती गर्ने अनि पछि कान समाउन त मिलेन नि, होइन?
उहाँले होइन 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 उहाँले के भन्नुभएको थियो भने मैले यस्तो अभिव्यक्ति दिएँ, मैले भने यस्तो अभिव्यक्ति नदिए पनि हुन्थ्यो, किनभने हाम्रो आन्दोलन त शान्तिपूर्ण आन्दोलन हो।
तर हामी संहिताको बहसमा जसरी गइरहेका छौँ र अघि पछि पनि माननीयहरूबाट शीर्षस्थ जुन दलको नेतृत्व गरिरहेका पङ्क्तिबाट जुन खालका अभिव्यक्तिहरू आइरहेका छन् त्यसलाई पनि त्यो अन्जानमा भयो भन्ने त्यसमा म
होइन, अन्जानको कुरो होइन, त्यो एउटा आवेगमा, रिसमा, आक्रोशमा चाहिँ जुन अहिले जुन ज्यादती भइरहेको छ, एकातिर शान्तिपूर्ण आन्दोलनबाट थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिले जुन आन्दोलन जारी गरेको छ, एउटा चाहिँ लोकतान्त्रिक आन्दोलन, एउटा माने शान्तिपूर्ण आन्दोलन, त्यसमा चाहिँ प्रहरी प्रशासनबाट दमन भइरहेको छ। ठाउँ ठाउँमा चाहिँ डन्डा चार्ज गर्ने, ठाउँ ठाउँमा चाहिँ गोली प्रहार गर्ने घटना घट्यो नि, बासा बसैमा घटना घट्यो, रौतहटमा चाहिँ घटना
होइन, प्रहरीले सुरक्षा अधिकारीले गोली प्रहार गर्ने अधिकार र त्यसको प्रयोगको तौर तरिका त फरक हुन्छ, तर शान्तिपूर्ण आन्दोलनमा जे जसरी हतियार लिएर आउने, सरकारी कार्यालय आगजनी गर्ने, गाडी तोडफोड गर्ने, त्यो भने त शान्तिपूर्ण आन्दोलन होइन।
होइन, शान्तिपूर्ण आन्दोलन होइन, तर निश्चित रूपमा मैले के भन्न चाहन्छु भने मैले अनुरोध गर्दै आएको छु कि यो शान्तिपूर्ण आन्दोलनलाई यसलाई नजिस्काउँ, दमन नगरौँ। दमन गर्यो भने चाहिँ निश्चित रूपमा चाहिँ नि भड्किन्छन् जनता र त्यो कन्ट्रोलभन्दा बाहिर जान्छ। त्यस कारणले दमन नगरौँ, दमनको नीति नअपनाउँ र चाहिँ नि सामाजिक सद्भाव बिथोल्ने किसिमको चाहिँ नीति नअपनाउँ। यो यसलाई चाहिँ मत्थर पार्ने अथवा यिनीहरूको माग मुद्दाले तुहाउने त्यस्ता षड्यन्त्रकारीहरू पनि राजनीतिक दलहरूका केही नेताहरू हुनुहुन्छ जो कि आफ्नो जेरीमेन्डरीको लागि, जेरीमेन्डरिङको लागि आफ्नो दुनो सोझ्याउने राजनीति दुनो सोझ्याउनको लागि।
होइन, राजनीतिक स्वार्थ एउटा होला, राजनीतिक स्वार्थ एउटा होला। एउटा प्रदर्शनमा सुरक्षा अधिकारीको काम भनेको के हो? सुरक्षा दिने हो, जीवधनको रक्षा गर्ने हो, सार्वजनिक सम्पत्तिमाथि तोडफोड हुनुबाट रोक्ने हो।
यस
अब एउटाको रिस चाहिँ एउटा सुरक्षा अङ्गमाथि प्रहार गर्नुहुन्छ भने त्यसले त फाइदा गर्दैन, फेरि भोलि पर्सि त्यही सुरक्षाकर्मी चाहिन्छ हामीलाई।
होइन, सुरक्षाकर्मी एकदम निश्चित रूपमा चाहिन्छ, तर जहाँ जसको चाहिँ आन्दोलन तुहाउन खोजिन्छ, माग मुद्दाले तुहाउन खोजिन्छ, त्यो लक्ष्य राखिसकेपछि त घुसपैठ गरेर जे पनि घटना घटाउने भयो नि त।
होइन, तपाईँहरूको माग जायज नाजायज जेसुकै भए तापनि त्यसको सम्बोधन हुने निकाय भने त संविधान सभा हो, त्यसपछि शीर्षस्थ राजनीतिक दलको नेतृत्वकर्ता हो। त्यहाँ गएर चाहिँ तपाईँले आफ्नो माग राख्नु पर्यो, त्यहाँ वार्तामा बस्नु पर्यो। वार्तामा बस्न चाहिँ पुच्छर लुकाउने र त्यस सँगसँगै आन्दोलनमा चाहिँ त्यस्तो हाताहाती गर्ने त्यो त राम्रो भएन नि, होइन?
हामी यही साउनको 16 गते सम्माननीय प्रधानमन्त्रीज्यूलाई सुझाव पत्र हामीले चाहिँ दियौँ। त्यस्तै गरेर चाहिँ संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका सभापति माननीय बाबुराम भट्टराईज्यूलाई पनि हामी 16 गते दियौँ। 19 गते सम्माननीय सभामुखज्यूलाई चाहिँ हामी सुझाव पत्र दियौँ। नेकपा माओवादीको चाहिने अध्यक्ष माननीय पुष्पकमल दाहालज्यूलाई पनि दियौँ, माननीय हाम्रो केपी ओलीज्यूलाई पनि दियौँ, एमालेका अध्यक्षज्यूलाई।
हामीले सुझाव पत्र दियौँ उहाँहरूलाई कि हाम्रो माग मुद्दा यस्तो खालको छ, यसलाई चाहिँ अवमूल्य नगरौँ, यसलाई चाहिँ विचार गरौँ हाम्रो है, यो चाहिँ यो समग्र चाहिँ नि थारूहरूको चाहिँ यो मुद्दा हो, थारूहरूको चाहिँ कुण्ठित आवाज हो यो, यसलाई चाहिँ यो मसौदामा चाहिँ समावेश गर्ने चाहिँ कोसिस गरौँ, यसलाई चाहिँ समावेश हुनै पर्दछ, किनभने त्यहाँको भूमिपत्र भनेकै हामी हो, थारू समुदाय हो र आदिमकालदेखि रामप्रीतिको पालादेखि थारूहरूको उत्पत्ति भएको हो यहाँ, त्यो बेलादेखि बसोबास गर्दै आएको थारूहरू आज चाहिँ यिनीहरूको पहिचान र भूगोलमाथि अलिकता चाहिँ आक्रमण हुन थाल्यो। कहिले चाहिँ हो एकताका चाहिँ मधेसीबाट पनि, मधेसी राजनीतिक पार्टीहरूबाट पनि थारू समुदायको पहिचान र भूगोलमाथि आक्रमण गरिएको हो। अहिले आएर चाहिँ नि माथिबाट आक्रमण हुन थाल्यो। त यो आक्रमण त यो
भनेपछि यो जुन मधेसवादी दलबाट मोर्चा, संयुक्त मधेसी मोर्चाबाट जुन अभिव्यक्ति आयो, त्यो अभिव्यक्तिले गर्दाखेरि पनि तपाईँहरूले पनि त्यता तपाईँहरूको क्षेत्रमा चाहिँ उक्साउनु भयो कि 50 लाख पाइने कुरा आयो, मान्छे मर्ने बित्तिकै 50 लाख पाइने, रोजगारी पाइने, त्यसले पनि प्रभाव पारेको हुनसक्छ।
त्यो हामीले होइन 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 हामीलाई मैले के भन्न चाहन्छु भने यो जे जति घटनाहरू घटिरहेका छन्, हुनसक्छ यो थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिको जुन आन्दोलन छ, यो आन्दोलनबाट चाहिँ फाइदा लिनेहरू पनि कोही होला, फाइदा लिन सक्नेहरू पनि होला कि यही मौका हो, थारूहरू अहिले आन्दोलित छन्, यही बेला चाहिँ नि हामी मौकामा चौका हानौँ भन्ने किसिमको पनि हुनसक्छ। तर हामी सचेत छौँ, हामी विशुद्ध चाहिने थारूको मुद्दालाई लिएर हामी अगाडि बढेका छौँ। हो, हाम्रो आन्दोलनमा चाहिँ सहयोग समर्थन गर्ने विभिन्न चाहिने राजनीतिक दलहरू हुनुहुन्छ। मधेसी मोर्चाले पनि नैतिक समर्थन त दिएको अवस्था छ, मधेसी राजनीतिक पार्टीहरूले पनि यो थारूहरूको मुद्दा जायज छ, उहाँहरूको पनि चाहिँ मुद्दाहरू चाहिँ सम्बोधित हुनुपर्छ, यो पनि हामी भन्छौँ। तर हामी संयुक्त आन्दोलनमा छैनौँ, हामी सहकार्य गरेर एउटै आन्दोलनमा हामी चाहिँ छैनौँ। हामी उहाँहरूको अनिश्चित बन्दको चाहिने उहाँहरूले अनिश्चित बन्दको घोषणा गर्नुभएको छ। हाम्रो चाहिने टाइम बाउन्ड गरी गरी हामीले चाहिँ अहिले 16 गतेसम्म चाहिँ शान्तिपूर्ण आन्दोलनको घोषणा गरेका छौँ।
चौधरीजी, तपाईँलाई मैले बिचमा रोकेँ। शान्तिपूर्ण आन्दोलन भनेर तपाईँले जति वकालत गरिरहनु भएको छ, निषेधाज्ञा जारी गरेको छ सरकारले, त्यहाँ जान पाइँदैन भनेर पहिले उद्घोष गरिसकेको अवस्थामा तपाईँहरू निषेधाज्ञा तोड्नुहुन्छ, सरकारी कार्यालयमा गएर आफू खुसी चाहिँ बोर्ड झुन्डाउनुहुन्छ, त्यो चाहिँ शान्तिपूर्ण हुन्छ
सबै घुसपैठ हो त्यो सबै त्यो उकास्ने
भनेको? ए त्यो तपाईँले थरुहट प्रदेशको बोर्ड राख्नको लागि जुन तपाईँले त्यहाँ देख्नुभयो होला, त्यसलाई त घुसपेट भनेर निदान लेखिएको छैन भनेर भनिरहँदाखेरि त्यसलाई रोक्न सक्नुहुन्न तपाईँ?
होइन। त्यसलाई के भने हाम्रो जुन कार्यक्रम हो नि थरुहट स्वायत्त राज्य के अरे थरुहट स्वायत्त प्रदेश भनेर जुन बोर्ड राख्ने जुन साथीहरूले जुन आन्दोलनकारीहरूले जुन सोच्नुभयो त्यो राख्ने क्रममा उहाँहरू राख्ने क्रममा चाहिँ नि आफ्नो आन्दोलनले शान्तिपूर्ण तरिकाले उहाँले त्यो बोर्ड राख्ने चाहिँ प्रयास निश्चित रूपमा गर्नुभयो होला उहाँहरूले।
प्रदेश
तर घुसपैठ भइसकेपछि त कसरी हुन्छ, यो मासलाई चाहिँ बिथोल्ने र अलि असहज परिस्थिति सिर्जना गर्ने र हिंसात्मक रूपमा चाहिँ यसलाई हिंसात्मक रूपमा चाहिँ यसलाई परिणत गर्ने त्यो घुसपैठ
होइन, निषेधाज्ञा तोड्नु भनेको चाहिँ शान्तिपूर्ण हुन्छ कि हुँदैन त्यो भनिदिनुहोस्।
होइन। निषेधाज्ञा तोड्नु भनेको चाहिँ
नारा लाउन पाइन्छ, जुलुस दिन पाइन्छ, धरना निकाल्न पाइन्छ, त्यो अधिकार अन्तरिम संविधानले व्याख्या गरेको छ।
पाइन्छ। यस यस
त्योभन्दा बाहेकको गतिविधि भयो कि त्यसलाई चाहिँ शान्तिपूर्ण भन्न मिल्दैन नि, होइन?
होइन, विगतको इतिहास हेर्ने हो भनेदेखि होइन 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 एउटा कुरा म के भन्न चाहन्छु भने विगतमा जे जति 2007 सालदेखि हालसम्मका जे जति राजनीतिक परिवर्तनका लागि, प्रजातन्त्र बहालीको लागि, बहुदलीय व्यवस्था ल्याउनको लागि अथवा चाहिने के भन्छ यो सशस्त्र जनयुद्ध भयो, त्यसपछि गएर चाहिने यो के भन्छ अरे लोकतन्त्र बहालीको लागि जे जति आन्दोलन भए त्यही आन्दोलनकारी चाहिने ठुल्ठुला दलका नेताहरू, ठुल्ठुला माने दल अहिले त सरकारमै हुनुहुन्छ उहाँहरू, अहिले त चाहिने अब कोही पक्षमा हुनुहुन्छ, सरकारको पक्षमा हुनुहुन्छ, कोही प्रतिपक्षको रूपमा हुनुहुन्छ।
होइन, विगतको इतिहास नराम्रो छ भने त्यसलाई अँगाल्ने हो त हामीले।
यी थारूहरूलाई निर्णायक भूमिका निर्वाह गराउने पनि तिनी उहाँहरू नै हो, सिकाउने पनि उहाँहरू नै हो। अहिले चाहिँ दबाब आइरहेको छ ठाउँ ठाउँबाट कि चाहिँ यो शैक्षिक संस्था बन्द गर्नु भएन, यो उद्योग काल कारखाना चाहिँ बन्द गराउनु भएन, यातायात ठप्प गर्नु भएन, यो भनौँ न के भन्छ यो देशमा चाहिँ ठुलो चाहिँ आर्थिक एउटा चाहिँ क्षति भइरहेको छ भनेर चाहिँ उहाँहरूबाट पनि त अभिव्यक्ति आइरहेको छ। तर सिकाउने त उहाँहरू नै हो नि।
ए भनेपछि सिकाउनेले जे जस्तो सिकाए पनि
त त्यो बेला होइन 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 त्यो होइन होइन सिकाउने त उहाँहरू हुन्। हिजो त चाहिने निर्णायक भूमिका निर्वाह गर्ने त यही आदिवासी थारू के अरे आदिवासी जनजाति, मधेसी, मुस्लिम, अनि के भन्छ दलित महिला, अनि त्यसपछि गएर चाहिने विभिन्न क्षेत्र वर्ग लिङ्ग र सीमाङ्कृत अल्पसङ्ख्यकहरू सबै त्यही निर्णायक भूमिकामा चाहिने लगाएका हुँ, सबै चाहिँ प्रयोग गरेको हो। आज त्यो माग मुद्दा पाउने क्रममा त्यो त गर्ने भयो नि त।
होइन, त्यहाँ कैलालीको टिकापुरमा भएको घटनामा थारू पनि मरेका छन्, थारूको बच्चा पनि मरेका छन्, दुःख लाग्दैन तपाईँलाई?
एकदम दुःख लागेछ। मैले भनिहालेँ नि, यो इतिहासमा मैले कालो घटनाको रूपमा मैले चाहिँ यसलाई लिएको छु। यस्तो घटना घट्नु हुँदैन थियो, तर सुनियोजित ढङ्गले चाहिँ एकदम बिल्कुल भिजिलान्ते त्यहाँ घुसपैठ गराएर त्यो घटना गराइएको हो।
भिजिलान्ती भने चाहिँ कति सङ्ख्यामा आएका थिए होला?
अब त्यो मैले कसरी भन्न सक्छु, त्यो त अपुष्ट कुराहरू चाहिँ म बोल्न मिल्दैन। कति थिए, कहाँबाट आए, कसको स्वार्थको लागि चाहिँ त्यहाँ भिजिलान्तीहरू घुसपैठ गराइयो, त्यो त अपुष्ट कुराहरू मैले चाहिँ भन्न मिल्दैन। तर निश्चित रूपमा चाहिँ घुसपैठ गराएको हो।
अब के गर्नुहुन्छ? जसरी हिजोको जुन धरपकडमा जे जसरी मानवीय क्षति भयो र एउटा नहुनुपर्ने कार्य त्यस क्षेत्रमा भएको छ, सुरक्षा अङ्गका अधिकारी मारिएका छन्, सर्वसाधारण मारिएका छन्, एउटा अबोध बालकको मृत्यु भएको छ। अब यसलाई संयमता अपनाउने कसले?
अब मैले हिजै पनि हामीले चाहिँ संयुक्त सङ्घर्ष समितिको तर्फबाट चाहिँ प्रेस विज्ञप्ति जारी गरिसकेका छौँ, संयम रहनुहोस् र त्यसपछि गएर अलिकता यसलाई नियन्त्रित रूपमा चाहिँ नि हाम्रो शान्तिपूर्ण आन्दोलनलाई अगाडि बढाउँ, हाम्रो माग मुद्दा सम्बोधन गर्नको लागि हामी आन्दोलनमा त रहनुपर्छ, तर चाहिँ यसलाई एकदम नियन्त्रित तरिकाले र संयमित तरिकाले यसलाई शान्तिपूर्ण तरिकाले चाहिँ यसलाई अगाडि बढाउँ भनेर हामीले हिजो प्रेस विज्ञप्ति जारी गरेर हामीले भनिसकेका छौँ। मैले हिजो प्रेस विज्ञप्ति जारी गरेँ। त्यस कारणले चाहिँ हामी सबैलाई चाहिँ जिल्ला जिल्लामा सबै क्षेत्र क्षेत्रमा चाहिँ हामीले यहाँबाट निर्देशन दिने काम गरिराखेका छौँ। घुसपैठ हुने जुन कार्यक्रम भइरहेको छ त्यसबाट साथीहरू सब माने सजग हुनुपर्छ हामीहरू भनेर हामीले यहाँबाट पनि निर्देशन दिइरहेको अवस्था छ, हामीले दिइराखेका छौँ।
तपाईँको प्रदर्शनमा अब हातमा त्यस्ता घरेलु हतियारहरू प्रयोग हुँदैन, भाला भाटा लगायतका अन्य जुन सुसज्जित तपाईँहरू आउनुहुन्न भन्ने ग्यारेन्टी दिन सक्नुहुन्छ?
त्यो ग्यारेन्टी दिन सकिँदैन, त्यो ग्यारेन्टी होइन, त्यो ग्यारेन्टी दिन सकिँदैन।
भनेपछि
अब त्यसलाई सुरक्षा निकायले पनि अलिकता निगरानी गर्नुपर्छ र विशुद्ध जुन आफ्नो माग मुद्दालाई शान्तिपूर्ण आन्दोलनमा उत्रेको थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिको आन्दोलन हो, त्यसलाई पनि दबाउने काम गर्नु हुँदैन, त्यसलाई पनि दमन गर्ने काम गर्नु हुँदैन। अर्कोतिर घुसपैठप्रति पनि निगरानी गर्नुपर्छ। तर मैले के भन्छु भने यो घुसपैठ जुन भएको छ यो सुनियोजित ढङ्ग त मैले भन्दैछु, मैले सुनियोजित ढङ्गबाट चाहिँ गरिएको छ।
हजुर,
र मैले स्पष्ट शब्दमा भन्नुपर्दाखेरि होइन, मैले स्पष्ट शब्दमा भन्नुपर्दाखेरि ठाउँ ठाउँमा राज्यले चाहिँ उठाएको छ यो सामाजिक सद्भाव भड्काउने हिसाबले।
होइन, अब यो सुनियोजित जे जस्तो भए पनि राज्यले
कपिलवस्तुमा उठाएको छ, कपिलवस्तुमा उठायो, आन्दोलनकारीको घर घरमा चाहिने गएर चाहिने त्यो कार्यक्रम बिथोल्ने, अनि आन्दोलनकारीको घर घरमा चाहिने मान्छे उकासेर चाहिने एकदम प्रत्यक्ष चाहिने प्रहरी प्रशासनको चाहिँ प्रत्यक्ष आर्डर चाहिने निर्देशनमा चाहिँ त्यो काम गरिएको छ कपिलवस्तु जिल्लामा।
कसरी गर्यो? होइन, तपाईँले त्यसरी आरोप लगाउनुहुन्छ भने तपाईँले आरोप लगाइरहँदाखेरि राज्यले पनि तपाईँहरूलाई त्यही आरोप लगाइरहेको छ कि प्रदर्शनकारीको माझमा जुन खालका हात हतियार प्रयोग भयो त्यो बिल्कुलै गलत छ भनिरहेका छन्।
त्यही भैरहवा जिल्लामा के अरे रूपन्देही जिल्लामा नै म एउटा कुरा म भन्छु, म एउटा कुरा भन्छु, होइन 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 मैले एउटा कुरा के भन्छु भने जुन अस्ति चाहिने रूपन्देही जिल्लामा जुन घटना घट्यो नि सद्भाव र्यालीको नाममा उद्योग वाणिज्य सङ्घले यिनीहरू चाहिँ उठाएको चाहिने त्यो सद्भाव र्याली हो, रूपन्देही जिल्लाको भैरवाबाट उठेको सद्भाव र्याली हो।
भनेपछि तपाईँहरू अब
त्यो र्यालीले प्रहरी प्रशासन चाहिँ ठुलो ठुलो हेरेर बसेको छ त्यहाँ, तर देवी प्रसाद चौधरीको घरमा चाहिँ आक्रमण भयो। किन भयो त आखिर?
तपाईँ चौधरीजी, तपाईँले भनिदिनु होला, हामीसँग समय पनि कम छ।
हामीले
ती प्रदर्शनकारी जुन तपाईँहरूको माग सम्बोधन हुनको लागि तपाईँहरूले जुन मागहरू राखिरहनु भएको छ, आन्दोलन गरिरहनु भएको छ, प्रदर्शन गरिरहनु भएको छ, भनिदिनुहोस् न कि ती सोझा सिधा जनतालाई जुन त्यहाँ आफ्नो माग सुनिश्चित आफ्नो अधिकारको लागि लडिरहेका छन् त्यो माग सम्बोधन हुनुपर्छ, यदि जायज छ भने त्यो हाम्रो पनि आग्रह हो, हाम्रो पनि आशा हो। र त्यो प्रदर्शनमा जुन खालको घरेलु हतियारहरू प्रयोग गर्दैनौँ भनेर तपाईँले बाचा गर्न सक्नुहुन्न कि
म त्यो चाहिँ मैले घुसपैठ हुन्छ त्यहाँ त घुसपैठ त हुन्छ होइन, हाम्रो प्रदर्शनमा चाहिँ त्यस्तो हुँदैन, लाठी जुलुस निकाल्नु हुँदैन भनेर मैले सुरुमै भनिसकेको छु कि हामी पहिला पहिला चाहिँ थरुहट आन्दोलनमा लाठी जुलुस निस्क्यो।
होइन? घुसपैठ तपाईँको प्रदर्शनकारीहरू
तर यो कुरा के छ भन्दाखेरि प्रहरी प्रशासनले दमन गर्ने चाहिँ नीति हटाएन अथवा फेरि पनि दमन गर्न थाल्यो भने जनताले नियन्त्रण गर्न सकिँदैन, त्यो लाठी जुलुस पनि निकाल्न सक्छन्।
तर प्रहरी प्रशासनले के भनेको छ भने, जिल्ला प्रशासन कार्यालयबाट के भनेको छ भने यदि प्रहरी प्रशासनबाट त्यस्तो खालको जुन प्रतिशोधको भावना लिइन्थ्यो भने हिजोको घटना अकल्पनीय हुन्थ्यो भनेर भनिरहेका छन् भने अब तपाईँ कसरी भन्नुहुन्छ कि प्रहरी प्रशासन दमन गर्यो भनेर?
तर त्यो हामी लाठी जुलुस होइन
दमन भनेको एउटा जुन जीवधनको रक्षा गर्नको लागि सुरक्षाकर्मीहरू अगाडि बढिरहँदाखेरि शान्तिपूर्ण आन्दोलनमा त काठमाडौँमा पनि आन्दोलन भइरहेको छ होइन, त्यहाँ त कसैले पनि केही पनि गर्नु परेको छैन भने शान्तिपूर्ण आन्दोलनको नाममा जुन खालका गतिविधि, अराजक गतिविधि हुन्छ भने त्यसलाई त रोक्न सक्नु पऱ्यो नि होइन?
प्रहरीले चाहिँ होइन, यस्तो छ। अब यो कुरा राज्यले हेर्नुपर्छ, राज्यको जिम्मेवारी हो। यत्रो दिन भइसक्यो आन्दोलन गर्न लागेको, अब यत्रो दिन भइसक्यो चाहिँ हाम्रो माग मुद्दाको विषयमा उहाँहरूलाई चाहिँ अनुरोध गर्न थालेको कि यो वर्षौँ वर्षको चाहिँ इतिहास छ कि अहिलेसम्म चाहिँ हरेक चाहिँ राजनीतिक परिवर्तनमा यी हामीहरू चाहिँ एउटा निर्णायक भूमिका निर्वाह गरौँ, यो समुदायले निर्णायक भूमिका निर्वाह गर्यो। अहिले यति गर्दा गर्दै पनि चाहिँ अहिलेसम्म चाहिँ यो जहिले पनि चाहिँ एकदमै कुण्ठित बनाएर राख्ने यी समुदायलाई।
होइन, त्यो आफ्नो ठाउँमा माग जे जस्तो छ, प्रधानमन्त्री सुशील कोइरालाले पनि वार्ता र छलफलबाटै समस्या समाधान गर्नुपर्छ भनेर बारम्बार आग्रह गरिरहनु भएको छ।
त्यस कारणले समयमा समयमा चाहिँ यो सम्बोधन गर्नुहोस्। अहिले समयमा होइन, वार्ताको लागि चाहिँ वातावरण बनाउनु पर्यो। होइन, एकदम वार्ता हामी गर्दैनौँ भन्न खोजेको होइन, वार्ता त हामी गर्छौँ नि, वार्ताबाटै चाहिँ कुनै पनि समस्याको समाधान हुन्छ। वार्ता त गर्नै पर्छ, तर वार्ता गर्ने वातावरण त बनाउनु पर्यो। किनभने कतिपयले सार्वजनिक मुद्दा लगाइएको छ, कति धनजनको क्षति भएको छ, कति शहीद भए, तिनीहरूले शहीदको चाहिँ घोषणा हुनु पर्यो नि, शहीद घोषणा गर्ने चाहिँ प्रतिबद्धताको चाहिँ सार्वजनिक प्रतिबद्धता गर्नु पर्यो नि, त्यो सबै होइन होइन।
होइन, शहीदको घोषणा जे जसरी हुन्छ त्यो नेपालको परिप्रेक्ष्यमा अर्कै धार छ हामीसँग।
त्यसपछि गएर क्षतिपूर्ति भएको छ त्यसको होइन, राज्यले चाहिँ त्यसको जिम्मेवारी लिनु पर्यो, ग्यारेन्टी लिनु पर्यो। विभिन्न किसिमको सबै खालेका यो सार्वजनिक मुद्दा लगायत आन्दोलनकारीमाथि लगाइएका सम्पूर्ण खाले मुद्दाहरू चाहिँ खारिज गरेर एउटा वातावरण बनाउनु पर्यो नि, त्यो वातावरण बनाउनु पर्यो। र त्यसपछि गएर चाहिँ नि यो आन्दोलन पक्षलाई सबैलाई उहाँले चाहिँ त्यसरी सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभयो, आधिकारिक रूपमा चाहिँ पत्र पनि आउनु पर्यो कि ल तपाईँहरू वार्तामा आउनुहोस् भनेर चाहिँ उहाँहरूले भन्नु पर्यो।
तर अब हिजोको घटनामा तपाईँहरूको पनि केही जिम्मेवारी चाहिँ रहन्छ होइन?
हामी त्यसै हामी बिल्कुल जिम्मा लिँदैनौँ त्यसमा, किनभने हाम्रो शान्तिपूर्ण आन्दोलन हो, होइन, हाम्रो शान्तिपूर्ण होइन, एकदम बिल्कुल शान्तिपूर्ण आन्दोलन हो।
फेरि त्यही भन्नुपर्छ, शान्तिपूर्ण भनेको
शान्तिपूर्ण आन्दोलनलाई खलल पार्न र यिनीहरूको माग मुद्दा, हाम्रो माग मुद्दालाई, हाम्रो चाहिने आन्दोलनलाई तुहाउने षड्यन्त्र गरिएको हो।
यसको विश्लेषण, लेखाजोखा र यसको मूल्याङ्कन के कसरी हुन्छ त्यो आगामी दिनले बताउनु नै छ।
त्यो एकदम षड्यन्त्र गरिएको होइन, त्यो त आगामी दिनमा मैले भन्दैछु, मैले हिजै बोलिसकेको छु।
हिजोको घटनालाई लिएर धनीराम चौधरी, हामीसँग समय सकिएको छ, विचार राखिदिनु भयो, समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो धनीराम चौधरी, उहाँ थरुवट थारुवान संयुक्त सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ र टिकापुरको कैलालीको टिकापुरमा जुन घटना घट्यो र त्यो घटनाले यतिखेर देश विचलित भएको छ र एउटा नागरिकको सुरक्षाकर्मी अधिकार जुन पाएका अधिकारीहरूको ज्यान गएको छ भने सर्वसाधारणको पनि ज्यान गएको छ। समग्रमा ती ज्यान जानेहरू सबै नेपाली हुन्। हामी चाहन्छौँ कुनै पनि नेपाली नागरिकले अनाहकमा ज्यान गुमाउनु नपरोस्, आफ्नो मागलाई राख्नु पाउनु पर्ने अधिकार सबैसँग छ। त्यो अधिकारलाई माग गर्दाखेरि अराजक गतिविधि नगरिकन आफ्नो माग राख्नको लागि पनि हामी आग्रह गर्दछौँ। यो विशेष प्रस्तुतिबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।